दिक्तेल रूपाकोट मज्जगढी नगरपालिकाको नामको सन्दर्भमा धेरैतिरबाट चाहिँ लेख्न असजिलो भयो। नेपालका सबैभन्दा लामो स्थानीय तहमध्ये लामो नाम भएको दिक्तेल रूपाकोट मज्जगढी नगरपालिका भन्ने आयो। त्यसैले यो नामलाई अब हामीले कसरी छोटो बनाउन सक्दछौँ त, के राख्ने हो, यो चाहिँ विभिन्न राजनीतिक दल, सरोकारवाला सङ्घ संस्थाहरू, पत्रकार, आदरणीय पत्रकार मित्रहरू, हामी सबैजना बसेर त्यसपछि आएका धारणाहरूलाई समेटेर हामीले चाहिँ यो नामलाई चाहिँ छोटो एक शब्दको गराउने भनेर चाहिँ हामीले बहस प्रारम्भ गरेका छौँ। हामी चाहिँ अब यो बहस चाहिँ छिटै नै यो औपचारिक ढङ्गबाट हामी पत्र पठाएर बहस प्रारम्भ गर्छौँ र नाम चाहिँ छोटो बनाएर त्यसबाट आउने कानुनी अडचनहरू, त्यसबाट हुने नागरिकलाई हुने समस्याहरू, कति समय लाग्छ, कुन कुन कानुनी विधिहरू प्रक्रियालाई टेकेर हामीले गर्न सक्छौँ, हामीले बहस प्रारम्भ गरेका छौँ। बहस प्रारम्भ गर्नु भनेको निर्णय भइहाल्नु होइन। हामी निर्णय चाहिँ अब सबैको धारणा आइसकेपछि हामी चाहिँ औपचारिक निर्णय गर्छौँ र आज कार्यपालिका सदस्यज्यूहरूले पनि यसलाई चाहिँ सबैले एकदम महत्त्वपूर्ण रूपमा लिएर यो चाहिँ एकदम जरुरी थियो। अलिक ढिलो भयो कि हामीले एक वर्ष अगाडि नै गर्नु पर्थ्यो कि हामी निर्वाचित हुने बित्तिकै गर्नु पर्थ्यो कि, तर जुन प्रस्ताव छ यो अत्यन्तै सराहनीय र यो गर्नै पर्ने काम हो भनेर आफ्ना धारणाहरू राख्नुभएको छ। र अब हामी यसलाई चाहिँ यहाँहरूसँग पनि र यहाँहरू मार्फत अन्य राजनीतिक दल, शुभेच्छुक, शुभचिन्तक, सरोकारवाला सबैलाई चाहिँ सुझावको लागि चाहिँ हामी अनुरोध पनि गर्न चाहन्छौँ। यहाँका सबै नागरिकले सबैको तर्फबाट यो नाम चाहिँ अहिलेकै ठिक छ, यो तिनैवटा ठिक छ भन्ने त हामी त बहस नै प्रारम्भ गरेको हो। बहस प्रारम्भ गर्ने बित्तिकै यो चाहिँ कतैतिर भावना बगेर फलाना हटाउन र ढिस्कानु हटाउन भन्ने ढङ्गले यो गरिएकै होइन। यो चाहिँ हामीले बहस प्रारम्भ गरेको। यसको अब आम रूपमा सबैको भावनालाई नसमेटिकन र यो फलानु नाम चाहिँ राख्नुपर्छ भनेर या कसैले भनेर होइन, हामीले चाहिँ सामान्य प्रस्ताव गरेर अब हामी बहस प्रारम्भ गर्छौँ। भोलि यही नाम कायम रहन सक्छ। हामीले बहस प्रारम्भ गरेर कतिपय मुद्दा चाहिँ के हुन्छ भने हाम्रो कार्यकालमा प्रारम्भ भएका मुद्दा 2 वर्ष पछाडि पनि टुङ्गिन सक्छ, हाम्रै कार्यकालमा नटुङ्गिन भने यो बहस प्रारम्भ गरेका छौँ र यसमा हामी सबैको भावनालाई समेट्न सक्ने अवस्था आयो भने हामी यसलाई टुङ्ग्याएर जान्छौँ, नभएदेखि बहस हुन्छ। आएका सर्वदलीय, सर्वपक्षीय विभिन्न सङ्घ संस्थाहरू, पहिचानमा चाहिँ काम गरिरहनुभएका सङ्घ संस्था।